नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। हामी पछिल्लो केही समय यता चुनावकै गतिविधिमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ र आजको विषय पनि म चुनावसँगै जोड्दैछु। यो चुनावमा सरसर्ती हेर्दाखेरि विभिन्न पेसामा लागेका व्यक्तित्वहरू, विभिन्न फरक क्षेत्रका व्यक्तित्वहरूको पनि उम्मेदवारी देखिन्छ। विशेष गरी कलाकार, सञ्चारकर्मी, पत्रकार, उद्यमी, व्यवसायी लगायतका व्यक्तिहरू पनि यसपटक जनताको घरमा मत माग्दै गरेका दृश्यहरू देखिन थालेका छन्। तिनैमध्येका एकजना उम्मेदवार हुनुहुन्छ लामो समय पत्रकारितामा रहेर देश नागरिकलाई सुसूचित गराउँदै आउनुभएका एकजना पत्रकार, जो पेसाले सञ्चारकर्मी रहे तापनि अहिले पछिल्लो समय चुनावको मुखैमा खोलिएको एउटा दल प्रगतिशील लोकतान्त्रिक पार्टी अर्थात् प्रलोपामा रहेर सो पार्टीका अछाम क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ पुष्पराज न्यौपाने। अछाम सुदूरपश्चिमका 9वटा जिल्लामध्येको एक जिल्ला हो। प्राकृतिक स्रोत साधनले निकै सम्भावना देखिएको त्यो जिल्लाका समस्याहरू के छन् अनि उहाँले यसअघि आफ्नो पेसा र व्यवसायमा रहँदा गर्नुभएका कामहरूभन्दा बढी के गर्न सकिन्छ भन्ने हिसाबले उहाँ उम्मेदवार बन्दै हुनुहुन्छ त त्यो उहाँको व्यक्तिगत प्रश्न पनि सोध्नेछु। र समग्र आज मैले अछाम जिल्लाको समस्या र त्यो समस्यालाई देखाएर अहिलेसम्म हुँदै आए गरेका राजनीतिहरूमा कहाँ कहाँ त्रुटि भए, सच्याउनु पर्ने के के छन्, यिनै विषयमा संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ पुष्पराज न्यौपाने। नमस्कार,
धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ लामो समय सञ्चारकर्ममै हुनुहुन्थ्यो। अहिले मैले अघि भने प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, जो चुनावको सन्निकटका बेलामा चाहिँ खोलिएको पार्टी पनि हो, त्यो पार्टीको उम्मेदवार बनेर अछाम 2मा प्रत्यक्ष उम्मेदवारका रूपमा तपाईँ यति बेला हुनुहुन्छ र काठमाडौँ आएको मेसोमा तपाईँसँग मेरो संवाद गर्ने अवसर जुर्यो। मैले सुरुमा कहाँबाट प्रश्न गरेँ भने जुन अहिले जसरी विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरू उम्मेदवारका रूपमा देखिएका छन्, सामाजिक सञ्जालमा चाहिँ अलिकति बढी फलोवर्स भएका, सामाजिक सञ्जालमा देखिएका चिनिएका व्यक्तिहरू पनि राजनीतिमा आएको देखिन्छ। यो ट्रेन्ड भनौँ अथवा यो प्रवृत्ति भनौँ, यसलाई तपाईँ एउटा युवाले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त म के क्लियर पारौँ भने अब जहाँसम्म मेरो व्यक्तिगत कुरा छ, म चाहिँ झन्डै झन्डै मेरो 53-54 सालदेखिको राजनीतिक यात्रा हो। त्यसपछि मैले गणतन्त्रका निमित्त मेरो तर्फबाट सक्नुपर्ने योगदान गरेँ। त्यसका निमित्त मैले मेरो मतलब व्यक्तिगत जीवन, मेरो घरायसी जीवनलाई पनि मैले थाती राखेर म चाहिँ पूर्णकालीन कार्यकर्ताको रूपमा भूमिगत रूपमा पनि हिँडेँ।
माओवादीमा
त्यहाँ जाँदा मैले तपाईँले भने जस्तै सञ्चारको एउटा क्षेत्रको जिम्मा लिएँ। त्यो राजनीतिक अवेरनेसको लागि थियो, राजनीतिक जागरणको लागि थियो र मैले मिसन पत्रकारिता, राजनीतिक उद्देश्य प्रेरित पत्रकारिता हो, त्यो चाहिँ कुनै व्यावसायिक वा चाहिँ एकदम समाजको तटस्थ भएर मैले गरिनँ, त्यो कुरा मैले इमान्दारितापूर्वक भन्नुपर्छ
मिसन जर्नालिजम गर्नुभयो, पार्टी राजनीतिलाई सघाउन।
सघाउन। त्यसपछि हामी शान्ति प्रक्रियामा आइसकेपछि पनि मैले रेडियोमै काम गरेँ। 3 वर्ष रेडियो नेपालको घटना र विचार 63देखि 66सम्म हामीले त्यहाँ काम गऱ्यौँ। त्यसपछि पनि मैले त्यही पार्टी राजनीतिको एउटा सहयोगको भूमिकामा रहँदै रेडियो मिरमिरेमा मैले सम्पादक, समाचार प्रमुख र एज ए होल रेडियोको म्यानेजिङ डाइरेक्टरको रूपमा पनि मैले काम गरेँ।
काम गर्नुभयो।
त्यसपछि 2074 सालदेखि म चाहिँ चुनावी राजनीतिसँग संलग्न छु। 2074 सालको चुनावमा अछामबाट सिफारिस हुने मध्ये एकजना म पनि थिएँ र 79मा अस्तिको चुनावमा पनि मैले आफूलाई अगाडि मेरो जिल्लाले त्यहाँ रहँदा, त्यति बेला तत्कालीन माओवादी पार्टीमा रहँदाखेरि
जिल्लाले सिफारिस गर्यो।
जिल्ला प्रदेश हुँदै केन्द्रसम्म आइयो र अब टिकट पाउने त एकजना भयो। त्यसो हुँदा हामी प्रत्यक्ष रूपमा, सक्रिय रूपमा जिल्लाबाटै राजनीतिक कार्यकर्ताको रूपमा यहाँसम्म आफ्ना राजनीतिक उद्देश्य र एजेन्डा बोकेर आइसकेका छौँ। अब पछिल्लो चरण तपाईँको जेनजी विद्रोहपछि देशले एक खालको धक्काको सामना गर्यो। त्यो कति ठिक हो कति बेठिक हो, त्यसको राजनीतिक उद्देश्य के हासिल गर्नका निमित्त थियो, त्यसको चाहिँ भोलि हामी राजनीतिक उपादेयतालाई कसरी परिभाषित गर्छौँ या कसरी चाहिँ त्यसको सफल ल्यान्डिङ गर्छौँ, त्यो सेकेन्ड पार्ट हो। र मूल कुरा के हो भने तपाईँको राजनीतिमा झन्डै झन्डै 30औँ वर्षदेखि 40औँ वर्षदेखि देखिएका अनुहारहरू जसको उपादेयता गणतन्त्र ल्याउने बेलासम्म त्यो कार्यभारसम्म ठिक थियो। गणतन्त्र ल्याइसकेपछि संविधान निर्माण भइसकेपछि त्यो राजनीतिक जो रूपान्तरण हो त्यसलाई आर्थिक रूपान्तरणको दिशातिर उहाँहरूले बदल्नु पर्थ्यो, उहाँहरू त्यता लाग्नु भएन। बरु नेपालको अवस्था तपाईँको भाइ भतिजावादी पुँजीवाद, क्रोनी क्यापिटलिजम या पछिल्लो पटक उठ्यो निपो बेबी, यसले चाहिँ अलि बढी घर गर्यो र देश खुकुलो हुँदै गयो, राजनीतिको शीर्ष तहमा बस्नेहरू मोटाउँदै गए भन्ने खालको मनोविज्ञान तल बन्यो र त्यसैको विस्फोटका रूपमा यो जे घटना वा दुर्घटना जे भयो भयो। त्यसपछि हाम्रो पार्टी पनि नयाँ बन्यो र अरू पार्टी पनि नयाँ बन्यो, तर हामी कहाँ हाम्रो पार्टीमा चाहिँ नयाँ बनेको त्यस्तो नितान्त चुनावी प्रयोजनका लागि खोलिएको पार्टी पनि होइन,
कुन चाहिँ यो प्रलोभा?
प्रगतिशील लोकतान्त्रिक पार्टी। यसमा सबै परिपक्व अनुभवी राजनीतिक अनुहारहरू छन् र यसको सेट र सिक्वेन्स पनि राजनीति छ। यसको कार्यदिशा पनि म तपाईँलाई भनौँ, हामीले चाहिँ एउटा खासमा हरेक तहमा जाँदाखेरि प्रतिस्पर्धालाई पहिलो तपाईँको प्राथमिकतामा राख्ने र जनतामा जाँदा हामी प्रि इलेक्सनमा पनि जाने, यस्तो खालका थुप्रै कुरा हामीले चाहिँ डाइरेक्ट डेमोक्रेसीको अभ्यास गर्न खोजेका छौँ। यसमा यो एउटा पाटो भयो, हाम्रो सन्दर्भमा भयो। अब जहाँसम्म अरूको कुरा तपाईँले गर्नुभयो, अब राजनीतिमा अहिले कलाकार छन्, तपाईँको उद्योगी छन्,
इन्फ्लुएन्सर छन्, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन्।
होइन, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन्, अभियन्ताहरू छन्, सबै छन्। अब यो हेर्दाखेरि एक प्रकारको राजनीतिमाथिको भद्दा मजाक जस्तो छ। यो राजनीति गर्ने हामीले नै बनाएको हो, किनभने हामी फुल्ली सक्सेस भएर आएको भए यो चाहिँ सायद मान्छेलाई गर्नुपर्ने बाध्यता पनि हुन्थेन होला, या त्यसमा रहर जाग्थेन पनि होला, वा राजनीतिले एउटा सिस्टम पकड्थ्यो होइन, आउँदैन पनि थियो होला।
समातेको थियो भने यो साहस उनीहरूमा आउँदैन पनि थियो होला। भनेको ग्राउन्ड यहाँहरू अथवा राजनीतिक दलहरूले तयार पार्थे।
हामीले यो चाहिँ ग्राउन्ड तयार पार्यौँ। यो ग्राउन्ड तयार पारेपछि अनि उहाँहरू पनि रहरै रहरले आउनु भएको छ। नारा जेसुकै लाए पनि त्यति सजिलो पनि छैन कि सिस्टमको चेन्ज चाहिँ त्यसका लागि तपाईँको शक्तिहरूको सन्तुलन, तपाईँको प्रणालीलाई सैद्धान्तिकरण गर्नु, आफ्ना राजनीतिक विचारलाई तपाईँको एउटा सन्तुलनमा ल्याउनु, व्यवहारसँग मिलाउनु, यी निकै ठुला चुनौतीहरू पनि छन्। त्यो उहाँहरूबाट सम्भव हुन्छ नयाँबाट भन्ने पनि मलाई लाग्दैन।
अनि सुन्नु, त्यसो भने मैले अलिकति क्रस गरिहालेँ। यो जुन हिसाबले लोकप्रियतावाद अथवा जसलाई सामाजिक सञ्जालमा देखिएका अनुहारहरू अहिले चाहिँ उम्मेदवार बनेर गाउँघर जाँदाखेरि उनीहरूप्रति त्यो नागरिकले देखाएको भिड, त्यो उर्लिएको चाहिँ मासलाई चाहिँ कसरी बुझ्ने? त्यसो हो भने नेपाली नागरिकको मनोविज्ञानलाई विज्ञानले के देखाइराखेको छ?
नै संसारमै दुईवटा कुरा हुन्छ। तपाईँको एउटा चाहिँ तपाईँले शासन गर्ने तरिका भनेको अथोरिटीद्वारा हो। जब अथोरिटी कमजोर बन्छ, निकम्मा बन्छ, वा चाहिँ त्यो चाहिँ तपाईँको एकछिनका लागि युजलेस जस्तो देखिन आउँछ र त्यति बेला पपुलिस्टहरू हाबी हुन्छ। अब अथोरिटीले शासन गर्ने कि पपुलारिटीले भन्दा हामी कहाँ मात्रै होइन कि इतिहासमा कहिलेकाहीँ अथोरिटीमाथि वा अथोरिटीलाई विस्थापन गर्न पपुलारिटी आइपुग्छ। यो समय भनेको पपुलारिटी को समय हो, पपुलिस्टहरूको समय हो, पपुलिजम हाबी छ समाजमा भने यसले चाहिँ अथोरिटीलाई विस्थापन गरेको छ। फेरि पनि त्यो पपुलारिटी पनि अथोरिटीमै जानुपर्छ, त्यसको पनि बाटो त त्यही हो, अन्त त्यसको पनि तपाईँको फोकस त त्यही हो। त्यसो हुँदाखेरि पपुलारिटी अथोरिटीमा कन्भर्ट हुँदाखेरि त्यसले चाहिँ तपाईँको यो सिस्टमलाई वा यो राजनीति प्रणाली, नेपाली समाज, आजको मानिसहरूको अभावपूर्ण जिन्दगी, जहाँ आक्रोश छ, जहाँ आवेग छ, जहाँ पुराना दलहरूप्रतिको एक प्रकारको वितृष्णा छ। यसलाई सम्बोधन गर्न नयाँले सक्छ कि सक्दैन भन्ने कुरामा नयाँका लागि त्योभन्दा धेरै ठुलो चुनौती हुनेवाला छ। किनभने तपाईँले फेसबुकको वालमा असन्तुष्टि व्यक्त गर्ने कुरा र पपुलारिटी हासिल गर्ने कुरा, अथोरिटीमा बसेर काम गर्ने कुरा निकै फरक कुरा हो। त्यस कारणले मलाई लाग्छ पपुलारिटीले यसपटक बाजी मार्छ, हामी यसले चाहेर पनि रोक्न सक्दैनौँ, मेरो बुझाइ चाहिँ। अब यो पपुलारिटी अथोरिटीमा कन्भर्ट भएपछि यसले कति काम गर्छ भन्ने कुरामा मलाई लाग्छ यसले चाहिँ सम्हाल्न गाह्रो पर्छ।
त्यो किन त्यस्तो सम्हाल्न सक्दैन? उनीहरू राजनीतिकबाट दीक्षित नभएर हो कि के भएर उनीहरूले सक्दैनन् भन्नुभयो?
पहिलो कुरो त तपाईँले अथोरिटी सम्हाल्नका निमित्त तलबाट थुप्रै चरण पार गरेर आउनुपर्छ। तपाईँले हन्डर, ठक्कर, तपाईँको आलोचना, त्यसपछि गएर इग्नोरेन्स, यी सबै कुराहरू बेहोरेर आएको मान्छे हुन्छ। अथोरिटीमा जाने मान्छे पनि यी सबै पचाएर आएको मान्छे हुनुपर्छ। अब उहाँहरूको के छ भने शैली नै तपाईँको एक प्रकारले अरूलाई हिट गर्ने शैली त छ। अहिले चाहिँ उहाँहरूको पालो हो र उहाँहरूले हिट गर्नुभएको छ। जब उहाँहरू सत्तामा जानुहुन्छ अरूले हिट गर्दाखेरि त्यो पचाउन सक्ने त्यो म्याच्योरिटी उनीहरूसँग देखिँदैन, एउटा कुरा।
त्यो सहन सक्ने क्षमता नहुन सक्छ।
अर्को कुरा के हो भने तपाईँले राज्य सत्ता सञ्चालनका निमित्त मान्छेमाझ एक प्रकारको त्यो परिपक्वता हुनुपर्छ, जसको उसको अध्ययनको सिलसिला होस् वा उसको संरचनालाई बुझ्ने दृष्टिकोण होस्, आउटलुक के हो त्यो मान्छेको।
अनुभव।
सबभन्दा पहिले तपाईँले कुनै पनि राजनीतिक पार्टी खोल्नुहुन्छ भने त्यो पार्टीको खास अगाडिको कार्यभार के हो एउटा त्यसमा क्लियर हुनु पर्यो। एउटा चाहिँ तपाईँको युनिभर्सल उसको चाहिँ थिम कता हो, त्यो क्लियर हुनु पर्यो। यो दुइटै कुरा अहिलेको राजनीतिक नयाँहरूसँग क्लियर छैन र उहाँहरूले चाहिँ त्यो क्लियरिटी उहाँहरूको राजनीतिक दस्तावेजमा पनि देखिँदैन। अब चुनावी घोषणापत्रमा त अहिले मान्छेलाई जे लेखे पनि हुनेवाला छ होइन। चुनावी घोषणापत्रमा तपाईँले अझ पपुलर नारा दिएर अरूमाथि घृणाको सृजना गरिदिएर आउँदाखेरिको हालत माओवादीलाई थाहा हुन्छ नि। 64मा माओवादीको त्यो लहर आज सारा शक्तिलाई मतलब यताबाट ल्याएर यताबाट ल्याएर त्यो भँगालो पुर्दा पनि भएको छैन। किनभने 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्दाखेरिको खै सिङ्गापुर भन्यो नि त मान्छेले। रेल र पानी जहाजकै कारणले मान्छेले आज एमाले माथि ठोकिराखेको छ नि होइन। तपाईँले चाहिने कुरा, सम्भव कुरा मात्रै जिम्मा लिनुपर्छ वा त्यो कुरा मात्रै बोल्नुपर्छ। अथोरिटीमा बस्नेहरू या पपुलारिटी मार्फत अथोरिटी कब्जा गर्न चाहनेहरूले पनि बोलीमा लगाम लगाएर सम्भावित कुराहरू मात्रै बोल्न राम्रो हुन्छ।
त्यस कारणले उनीहरूबाट सम्भव छैन भन्नुभयो यहाँले।
उहाँहरू अहिले छैन।
र अब यो प्रश्न सकियो, अब अर्को प्रश्नमा जाउँ।
अहिले चाहिँ
यहाँले नै भन्नुभयो कि सशस्त्र द्वन्द्वकालमा भूमिगत तरिकाले मैले राजनीति गरेँ, त्यो पनि सानै उमेरमा घर परिवार छोडेर जीवनको चाहिँ दाउमा राखेर जीवनलाई नै गरेँ र पार्टीलाई सघाउन सञ्चार माध्यममा पनि काम गरेँ। यति गरेको मान्छे अहिले आएर चाहिँ उम्मेदवार बन्नु पर्दा अर्को दल खोल्नु पर्यो, त्यत्रो सङ्गठन भएको पार्टीबाट गर्न सकिएन, चाहिँ दुई तिनचोटि चाहिँ प्रधानमन्त्री भएको आफ्नै अध्यक्षबाट सम्भव भएन होइन, अनि अब यो नयाँ पार्टीबाट चाहिँ सम्भव हुन्छ भनेर अछामका जनताले तपाईँको उम्मेदवारलाई किन पत्याउने अथवा किन अनुमोदन गर्ने?
राष्ट्रिय राजनीतिमा आउँदाखेरि मैले बहस गर्नुपर्ने वा नीति निर्माणको तहमा मैले बहस गर्नुपर्ने यी धेरै कुराहरू छन्। मेरो बुझाइमा, मेरो राजनीतिक चेतनाले वा मेरो राजनीतिक अध्ययनले, मेरो राजनीतिक पृष्ठभूमिले र मेरो राजनीतिक दृष्टिले भ्याएसम्म नेपालका अहिलेका राजनीतिक पार्टीहरूको राष्ट्रिय नीतिदेखि लिएर अन्तर्राष्ट्रिय उहाँहरूको नीतिका बारेमा म बहस गर्नलाई तयार छु। त्यो दोस्रो पार्ट हो। तर मलाई मेरो निर्वाचन क्षेत्रका जनतालाई त्यो चाहिएको छैन। अहिले मेरो निर्वाचन क्षेत्रका जनतालाई कुन पार्टी ल्याउँछ, यसको पार्टीले के गर्छ, उनीहरूलाई त्यो पनि केही सरोकारको विषय होइन। मेरो निर्वाचन क्षेत्रका जनतालाई मात्रै सरोकारको विषय के हो भने यो जिल्लाभित्र आउने तपाईँको उम्मेदवारले के गर्छ, यो हाम्रो निर्वाचन क्षेत्रका लागि योग्य उम्मेदवार हो कि होइन, उहाँहरूको चाहिँ मतलब आँखा त्यतापट्टि छ। र मेरो बुझाइ के छ भने मेरो निर्वाचन क्षेत्रका निमित्त सबैभन्दा योग्य उम्मेदवार म हो। म यस अर्थमा योग्य हो, मैले चाहिँ अब अहिले घर दैलो गर्ने कुरा, चुनावको लागि भोट माग्दाखेरि म सबै गरिदिन्छु, पृथ्वी पल्टाइदिन्छु भन्ने कुरा गरेर म घर घर दौडेर नमस्कार गरेर हजुर यो चाहिँ म यो भोलिपल्ट यो काम गर्छु, त्यो काम गर्छु, पुल बनाउँछु, पुलेसा बनाउँछु, बाटो बनाउँछु, घाटो बनाउँछु, यी सारा जिम्मा लिएको छैन मैले। मेरो क्लियर कुरा छ। क्लियर कुरा के छ भन्दाखेरि म यी प्रत्येक घर मैले चाहेको हो, प्रत्येक घर चुनावको होइन कि मैले चाहिँ तपाईँको झन्डै झन्डै 50को दशकको उत्तरार्धदेखि लिएर 60को दशक ती चारेकै पाखा पहराहरू हुन्। र यसभन्दा अगाडिको निर्वाचनहरूमा घर दैलो गर्न म पनि गएकै हो, त्यसमा केही छैन। मान्छेहरूको पीडा के छन्, अर्को कहाँ छन्, आजको दुनियाँ सबै कुरा क्लियर छ। मैले हिजो जहाँ जहाँ म चाहिँ मेरो पैतलाले नापेको थियो माटो, अनि त्यही माटोका मान्छेहरू आज कहाँ छन् भन्ने कुरा मैले त्यो सामाजिक सञ्जालमा नाप्नुपर्ने हुन्छ। म त्यो अपडेटमा छु। त्यसो हुँदाखेरि मेरो निर्वाचन क्षेत्र अझ खास गरी अछामको त्यो एक प्रकारले पूर्वी अछाम जो हालको निर्वाचन क्षेत्र नम्बर 2 पर्छ, त्यो पिछडिएको ठाउँ पनि हो अरूको सिङ्गो जिल्लाको तुलनामा पनि। र अछाम देशकै 1 नम्बर गरिब जिल्लाका रूपमा अहिले दर्ज छ,
दर्ज भयो।
तथ्याङ्कले त्यो भन्यो। आजका दिनमा अछामबाट विगतमा ठुल्ठुलो पोस्टमा बसेका पूर्व मन्त्रीहरू,
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री।
पूर्व गृहमन्त्रीहरू, पूर्व राजदूतहरू, होइन, पूर्व गभर्नरहरू जति पनि हुनुहुन्छ उहाँहरू सब गरिब हो। किनभने उहाँको नागरिकता अछामको हो, अछाम गरिब भएपछि उहाँहरू पनि गरिब हो। र त्यही गरिबभित्रको म एउटा प्रतिनिधि हो। म सबैभन्दा देशको, मैले पीडाका साथ भन्नुपर्छ, देशको एउटा गरिब जिल्लाको प्रतिनिधिका रूपमा म आज तपाईँसँग कुराकानी गर्दैछु। त्यति मात्रै होइन, मैले राम्रैसँग पढाएको, राम्रैसँग लेखाएको छु, मेरा बच्चाहरूलाई मैले मेहनत गरेर पनि राम्रो ठाउँमा गरेको छु भनेको छु, तिनको पनि जन्मदर्ता अछामबाट छ र ती पनि गरिबको सूचीमा छन्। मेरो लागि सबैभन्दा विडम्बनाको कुरा यो हो र मलाई लाग्छ प्रत्येक नागरिकका निमित्त अपमानित हुनुपर्ने कुरा यहाँनिर छ। त्यो गरिबीबाट बाहिर निकाल्नका निमित्त म लाग्छु, मैले कुनै चिज घरबाट दिनुपर्ने छैन, मैले मेरो घरखेत बेच्नुपर्ने पनि छैन, मेरो खल्तीबाट पैसा दिनुपर्ने पनि छैन। अछाम त्यस्तो तपाईँले अघि भन्नुभयो त्यो सम्पदाले भरिपूर्ण जिल्ला हो। त्यहाँ व्यापक सम्पदा र सम्भावनाहरू छन्। ती सम्पदा र सम्भावनालाई प्र्याक्टिकली ग्राउन्डमा काम गर्न दिने हो भने आउने 10 वर्षमा अछामलाई यो देशका धनी जिल्लाहरूभित्रको सूचीमा राख्न सकिन्छ। म त्यसमा काम गर्ने हो।
भनेको तपाईँ यसपालि घर दैलो जानुहुन्न भोट माग्दै?
निश्चित ठाउँमा त म जान्छु, प्रत्येक वडामा पुग्छु एकछिन।
तपाईँ
र मैले मेरो कुरा प्रश्न के हो भन्दाखेरि अब सबै अहिलेका राजनीतिक पार्टीहरू जो अहिलेका मतलब चुनावी मैदानमा अछामको त्यो निर्वाचन क्षेत्रमा ओर्लिएका पार्टीहरू हुनुहुन्छ, अब उहाँहरूको कसलाई हराउने कसलाई हटाउने उहाँहरूको त्यो तयारी छ। मेरा तर्फबाट कसैलाई हार्न पनि पर्दैन, मैले कसैलाई हटाउनु पनि छैन, मैले कसैलाई हराउनु पनि छैन। मैले सिर्फ मेरो आँखा गरिबीलाई हटाउनु छ र गरिबी हराउनु छ त्यहाँबाट। मलाई सबैभन्दा बढी पिन्च परेको छ र मलाई लाग्छ त्यो आम मान्छेहरूको एउटा प्रतिष्ठासँग जोडिएको विषय पनि हो।
तर चुनावमा मान्छेहरू यो भावना र यो यावत कुराहरू बिर्सिएर आफ्नो दल सङ्गठन अनि केही केही प्रभावित हुने हाम्रो परम्परा त्यो ट्रेन्ड देखिन्छ नेपालको चुनावी प्रणालीमा। अब तपाईँको जिल्लामा अहिले त क्षेत्रमा भनौँ एकजना दुईजना उम्मेदवार जो पालै पालो जितेको उम्मेदवारहरू हुन्छ, एउटा कङ्ग्रेसको एउटा एमालेको, अनि अर्को उम्मेदवार भनेको जो अहिले मुलुककै राष्ट्रिय राजनीतिमा एउटा चर्चाको पात्रका रूपमा देखेका बालेन्द्र शाहको सचिवालयमा बसेका एकजना व्यक्ति भूपदेव शाहजी पनि तपाईँको निर्वाचन क्षेत्रको उम्मेदवार भएको सुन्छु म रासोपाबाट। यो जुन लहर तपाईँहरूको यो 64 सालमा देखिएको माओवादीको, तत्कालीन माओवादीको जुन लहर थियो, त्यो लहर खर्लप्पै यता फर्किए जस्तो देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि यो प्रतिकूल अवस्थामा तपाईँले यी एजेन्डाहरू भन्दा तपाईँलाई मत आउला?
तपाईँले भने जस्तो लहरमा डुबिन्छ कि त्यो एकदम चिच्चाहट छ, भिडमा किचिन्छ कि बाजा गाजा तपाईँको खादा माला अबिर व्यापक जात्रा छ चुनावको। त्यो भिडमा मेरो आवाज कसले सुनिदिने, सामान्य आँखाबाट हेर्दा त्यो पनि हो तपाईँले भने। तर मलाई यी कुनै कुराको त्रास छैन। मैले के भनेको छु भन्दाखेरि तपाईँको जनताले जमानत जोखिम गर्छ, मतलब त्यो जफत गर्छ भने म त्यो जोखिम उठाउन पनि तयार छु।
मलाई त्यसमा कोही लेनदेन नै छैन। मैले यसपटक गएर मेरा आफ्ना विषयहरू राख्ने हो। म मेरो विषय राख्छु। अछामलाई गरिबी लम्ब्याउन मन छ भने उहाँहरूले जे गरिराख्नु भएको छ त्यही गरे भयो। मैले जनतालाई भन्ने त्यही हो। अर्को भोट अब खेर जान्छ कि भन्ने त्रास पनि हुन्छ मतदातालाई, किनभने निर्वाचनको समय हो, 5 वर्षका लागि एउटा पात्र चुन्नुपर्नेछ, चयन गर्नुपर्नेछ।
हो।
त्यसो हुँदाखेरि नजित्ने मान्छेलाई दिएर भोट खेर जान्छ कि भन्ने पनि उहाँहरूको अर्को एउटा तर्क छ, त्यो बढी आउँछ। मेरो कुरा के छ भने योभन्दा अगाडिको भोट यदि सदुपयोग भएको हो भने फेरि पनि सदुपयोग गर्नुहोस्, यदि दुरुपयोग भएको हो भने एकचोटि यतापट्टि मलाई पनि तपाईँ दुरुपयोग गरिदिनुहोस्। खेरै जाने भोट हो भने उहाँहरूलाई हाले पनि योभन्दा अगाडि खेरै गएको छ भने मलाई हालेर खेरै जान्छ।
ल ठिक छ। अब त्यहाँ त तपाईँले पनि यो भन्न पाउनुभयो, अर्को राजसभाको उम्मेदवारले पनि यो भन्ने मौका पाए, किनकि उनी पनि पहिलोचोटि जिल्लामा चुनाव उठ्दैछन्, तपाईँ पनि पहिलोचोटि उठ्दै हुनुहुन्छ। अघिल्ला चुनाव जितेकाहरूसँग यो भन्ने अवसर रहेन। अब त्यो हिसाबले हेर्दाखेरि दुवै उम्मेदवारले रासोपा तपाईँले त यही भन्दै जानुभयो भने फेरि त्यहाँ मतदाताहरूमा चाहिँ दोमन हुने भयो, दोधार हुने भयो।
अछाम जिल्लाको माटोमा कसको योगदान वा घुलमिल वा चाहिँ तपाईँको आवाज अलि बढी हो, बेसी हो, त्यो पनि मान्छेले हेर्ला। मैले तपाईँले अघि कुरा गर्नुभयो, म सञ्चारकर्ममा रहँदा पनि 63देखि 66का बिचमा मैले चाहिँ त्यहाँ तपाईँको तितौडा त्रिपुरेश्वरी भन्ने एउटा मन्दिरको पर्यटनको सम्भावना, विनायक पञ्चदेवलको दुईटा रिपोर्ट, पाँच पाण्डवहरूको कला शैलीको विषयमा होइन, पाण्डवकालीन चाहिँ त्यो संरचनाको विषयमा, त्यसपछि गएर तपाईँको एउटा बाँसकोट भन्ने ठाउँ छ, बाँसकोटको मौलो जो त्यहाँको मौलिक विषय हो होइन, त्यसपछि गएर भुवाहरू भसो खेल्ने भन्छ त्यहाँको एउटा लोकल भाषा छ, तरबार यसरी घुमाउने होइन, ती विषयहरू, अब त्यहाँका होरीहरूका विषयमा मैले अछामको संस्कृति, कला, पर्यटन विकासका पक्षमा योभन्दा अगाडि पनि कलम चलाएको छु, आवाज बोलेको छु र एउटा तपाईँको पूर्वी अछाम विकास सरोकार मञ्च बनाएर म त्यसको अभियानको नेतृत्व आफैले गरेर मैले अघिल्लो पटक पनि मन्त्रालयमा विभिन्न मागपत्रहरू पेश गरेँ, रिपोर्ट्स क्लबमा त्यसको एउटा कार्यक्रमको आयोजना गरेँ र त्यहाँको विकास निर्माणका लागि र त्यहाँका संरचनाहरू खास गरी सम्पदाहरूको सदुपयोगका निमित्त पनि मैले एउटा अभियान विगतदेखि आजसम्म जारी राखेको छु।
हो। हो हो।
त्यसो हुँदाखेरि अब यी सबै कुरा म टचमा छु
त्यसको जनतासँग तपाईँ टचमा हुनुहुन्छ, तपाईँको दाबी यो हो।
हो।
अब ल ठिक छ, तपाईँले एउटा बहुत महत्त्वपूर्ण विषय उठाउनुभयो। तपाईँहरूले गत वर्ष, गत साल, अरू अघिल्ला चुनावहरूमा मत सदुपयोग गर्दा गरेको ठान्नुभयो भने ठिकै छ। यदि त्यो मत सदुपयोग गरेको हो हुन्थ्यो भने यो तथ्याङ्कमा किन मुलुककै चाहिँ गरिबीको चाहिँ हाम्रो दर उच्च देखियो, 77 जिल्लामध्येका चाहिँ हामी सबैभन्दा गरिब किन भयौँ भन्ने तपाईँको प्रश्नलाई जवाफ के हुन्छ? तपाईँ एउटा व्यक्ति आउँदा, त्यो पनि नयाँ दलको व्यक्ति आउँदा यी सारा कुराहरू ओभरनाइट चुट्की बजा जसरी कसरी चाहिँ अन्त्य हुन्छ त?
त्यसमा चुट्की बजाए जस्तो गर्नु पर्दैन, किनकि त्यो कोही जादुमय ढङ्गले गर्ने काम होइन। आज पनि तपाईँले पाइपलाइनमा रहेका मात्रै काम सम्पूर्ण गर्ने तपाईँसँग सामर्थ्य भयो भने अछामले नयाँ फड्को मार्छ।
जस्तो के के?
जस्तो अप्पर कर्णाली GMR 900 megawatt, त्यो मेरो पालिकाभित्रै पर्छ। अहिले त्यसमा सतलज भन्ने एउटा अर्को कम्पनी प्लस भएको भन्ने कुरा मसँग सुन्न आएको छ। त्यो 900 मेगावाट विद्युतको कामलाई सुचारू मात्रै गर्न सक्दाखेरि मलाई लाग्छ म त्यो सक्छु, त्यो समन्वयका लागि म योग्य छु। नेपालको ऊर्जा मन्त्रालयसँग GMR र सतलज जो संयुक्त कम्पनीका रूपमा जोइन्ट भेन्चरका रूपमा काम गरिरहेको छ त्यसका प्रतिनिधिहरूसँग र त्यसपछि बेला बखतमा योभन्दा अगाडि अदालतले पनि त्यसका बारेमा स्टे अर्डर जारी गर्नु परेको छ। यी विषयसँग समन्वय गरेर म त्यो कामलाई अगाडि बढाउन सक्छु जो 66 सालदेखि होल्ड भएर बसिरहेको प्रोजेक्ट हो, त्यो होल्डबाट बाहिर ल्याउनु मात्रै छ। त्यसो गर्ने बित्तिकै अछाम जिल्लाको बेरोजगारको ठुलो समस्याको एउटा समाधान गर्ने केन्द्रबिन्दु त्यो बन्छ म भन्दैछु। दोस्रो चाहिँ तपाईँको वेतन प्रणाली छ, जहाँ मुआब्जाको काम र तपाईँको पर्यावरणीय सर्वेक्षणको काम या चाहिँ त्यसलाई चाहिँ पुरा गर्ने प्रोसेसमा छ। त्यो नेपाल सरकारको तपाईँको सम्भवतः लगानी कोषले आफै जिम्मा लिएर त्यो काम गर्दैछ। अब चाहिँ तपाईँको 439 मेगावाटको त्यो हाइड्रो प्रोजेक्ट हो कर्णाली, त्यही पालिकामा हो, त्यही निर्वाचन क्षेत्रमा हो, पालिका नै एउटै हो त्यो।
कर्णाली। 1339।
1339 मेगावाटको 1339 मेगावाट हाइड्रो पावरलाई तपाईँको रन गर्न सक्दा के हुन्छ? त्यो कहाँ पुग्छ?
लगभग मुलुकभरिको लागि बिजुली पुग्छ।
पुग्छ। आज जुन मुलुकले खपत गरिरहेको छ त्यो बराबरको हुन्छ त्यो त।
त्यही त। ल ठिक छ, त्यो गर्नुहुन्छ।
अनि
अब सँगसँगै यहाँ जोडिएर एउटा प्रश्न आउन सक्छ।
म अर्को एउटा भनिहालेँ, यसभन्दा अगाडि मैले चाहिँ तपाईँको अर्थमन्त्री जनार्दन शर्मा हुँदा सडक विभाग, पुल महाशाखा, अर्थ मन्त्रालयको समन्वयमा मैले दुईवटा पुलहरू रातो किताबमा राखेँ र एउटा चाहिँ तपाईँको त्यहाँको सबैभन्दा महत्त्वपूर्ण पुल जङ्गलघाटको पुलको लागि तपाईँको पूरक बजेटमा बजेट विनियोजन गर्न लाएँ। पछि त्यो पैसा उहाँ बाहिर निस्केपछि पैसा पनि हरायो, छुट्याइएको बजेट दिएन, विनियोजन गरिएन। त्यसपछि पनि अगडाङ बगडाङ मतलब कहिले फेरिहाल्ने, कहिले केही कहिले केही तल चाहिँ भएन भन्ने छ। अनि त्यसपछि बाँधको क्षेत्रभित्र पऱ्यो भन्ने छ, त्यसपछि फेरि होइन 44 करोडमा एउटा नयाँ टेन्डर भयो भन्ने कुरा, यी सबै कुराहरू छन्। त्यसको पनि कहाँनिर राख्ने, फिल्डमै मान्छे लिएर सडक विभागसँग समन्वय गरेर, सहरी विकास मन्त्रालयसँग समन्वय गरेर त्यसपछि गएर आवश्यक छ भनेपछि बुझाउनु पर्ने स्थिति आएछ भने अर्थ मन्त्रालयको प्रतिनिधिलाई पनि बुझाएर बजेटको सुनिश्चितता गर्न र कार्यान्वयन गर्नमा हामी त्यो भूमिका म खेल्न सक्छु। किनभने मैले एकचोटि ती कामहरू लगभग लगभग स्टार्ट गराएको स्थिति हो, होइन। त्यो गर्दा मात्रै के हुन्छ भने जहाँ हामी अहिले 500, 400, 500 किलोमिटर घुमेर आउनुपर्छ, जम्मा जम्मी 70-75 किलोमिटरमा हामी चाहिँ कैलालीबाट पुग्छौँ। त्यहाँ कैलालीबाट अछाम जम्मा जम्मी 70-75 किलोमिटरको त्यो दूरी
कैलालीबाट जुन अहिले तपाईँ सुर्खेत दैलेख हुँदै जानुपर्छ।
एउटा बाटो हो त्यो। अर्को बाटो जाँदा अहिले घुमेर आउने बाटो भने त अझ फेरि अत्तरिया तपाईँको डोटी डडेलधुरा हुँदै हामी घुमेर आउनुपर्छ हो।
ए डडेलधुरा हुँदै।
त्यसो हुँदा अब एउटा चाहिँ तपाईँको कनेक्टिभिटी यातायातको एउटा समस्या समाधान त्यसरी गरिन्छ, त्यो पुलले समाधान गर्छ, जङ्गलघाट पुलले। अर्को चाहिँ तपाईँको सञ्चारको समस्या छ अहिले, मतलब अहिले पनि टावरले त्यहाँ राम्रोसँग काम गर्दैन, अहिले पनि इन्टरनेटले राम्रोसँग काम गर्दैन। मैले अस्ति मात्रै पनि एउटा तपाईँको स्मार्ट एजुकेसनको निमित्त छलफल गर्न गएको थिएँ, एउटा अभ्यास भन्ने प्रोग्राम बनाएको थियो एउटा IT कम्पनीले, होइन। फेरि प्रत्येक उसमा चाहिँ इन्टरनेटले राम्रो काम गर्दैन भनेपछि यो अब त्यहाँ डिभाइसले पनि काम गर्छ कि गर्दैन, डिजिटल नेटवर्क पुगेको छैन, मतलब डिजिटल काम गर्नु पनि त इन्टरनेट नेटवर्क त पुगेको छैन, त्यसमा सुधार गर्नुपर्नेछ कतिपय ठाउँमा टेलिकमका त्यो मतलब टावरहरू राखेर। भन्नाले यातायात र सञ्चार दुईवटा कुरालाई म त्यो क्लियर गर्छु। त्यो धेरै छैन, साना साना कुरामा अड्किएको छ। खासमा त्यो पहल गर्नुपर्छ भन्ने थाहा नपाएर वा गर्न नचाहेर वा नगरेर, होइन। त्यो एकदम भारी भरकम विषय पनि के छैन आजको दुनियाँमा, होइन। त्यो कुनै मङ्गल ग्रह जानु जतिको मिसन जस्तो अप्ठ्यारो चिज पनि होइन। त्यसैले यातायात, सञ्चार दुईवटा, त्यसपछि गएर जलविद्युत तिनवटा, कृषिको आधुनिकीकरण, कर्णालीका फाँट र सेतीका फाँटहरूमा त्यो व्यापक सम्भावना छ, जसलाई मैले दक्षिण फर्का अभियान भन्ने गरेको छु। त्यसपछि केही खानीहरू छन्, काइनेटिक लगायतका केही खानीहरू पञ्चदेवल र अरू पालिकाहरूमा पनि। पर्यटन,
यति गर्ने तपाईँको लक्ष्य।
त्यति गर्यो भनेपछि त्यो जिल्ला आउने 10-15 वर्षभित्र नेपालका धनी जिल्लाहरूभित्र पर्छ
ठिक छ, तपाईँले यी कुराहरू सामान्य सुधार गर्दाखेरि र सामान्य चाहिँ फलोअप गर्दाखेरि हुने कुरा हुन् भनिरहँदाखेरि अब मानिसले फेरि तपाईँलाई के प्रश्न गर्न सक्छन् भने जुन पार्टीमा हुनुहुन्छ तपाईँ अहिले त्यही पार्टीको अध्यक्ष जनार्दन शर्माजी विभिन्न कालखण्डमा ऊर्जा मन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, लगभग माओवादीभित्रको सबैभन्दा धेरै मन्त्री हुनेमा उहाँ पनि दर्ज हुनुहुन्छ।
हुने कुराहरू हुन्।
त्यो हिसाबले हेर्दाखेरि त्यति बेलामा चाहिँ नगर्ने, अब अहिले आएर गर्छु भनेर हामीले कसरी पत्याउने? त्यति बेला चाहिँ तपाईँको यो गर्नुपर्छ भन्ने दिमाग कहाँ गएको थियो भनेर सोध्यो भने चाहिँ के भन्ने?
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। मैले भने उहाँ अर्थमन्त्री हुँदा नै मैले दुईवटा पुलको काम चाहिँ रातो किताबमा राख्ने काम र एउटा पुलमा तपाईँको उहाँको पालामा पूरक बजेटको ताका मैले बजेट हाल्न लागेको छु। त्यही कालमा भयो। अब त्यसको हामी मतलब निर्वाचित सांसद भएकोले हाम्रो कार्यकालमा पऱ्यो भनेर दावा कसैले गर्ला, त्यो बेग्लै कुरा हो होइन।
तर त्यसको इनिसिएसन तपाईँले लिनुभएको थियो।
इनिसिएसन मैले लिएको थिएँ। अहिले त पछिल्लो पटक त उहाँहरूको त 1-1.5 वर्ष 2 वर्षमा त उहाँहरूको दुई तिहाईको बहुमत संयुक्त सरकार थियो कङ्ग्रेस एमालेको, गर्नुभयो त। निर्वाचित पनि उहाँहरू हुनुहुन्थ्यो, लोगो पनि उहाँहरूसँग थियो भन्दा अरू कसैले गरेको कामको त्यो मेरो कार्यकालमा भएको भनेर जस लिनु बाहेक काम गरेर त्यो लेभलको तपाईँको दौडधुप, त्यो लेभलको समन्वय, त्यो लेभलको चाहिँ तपाईँको एउटा त्यो के भन्छ कम्पाइल हुन्छ नि, त्यो गर्न सक्ने त्यो स्थिति होइन उहाँहरूको, एकदम क्लियर कुरा।
क्षमता। अब यसलाई कसरी जनतासँग अथवा मतदाताहरूसँग यो कुरालाई कसरी पुष्टि गर्नुहुन्छ कि ती एजेन्डाका लागि तपाईँ मात्रै एउटा चाहिँ योग्य व्यक्ति हो, योग्य उम्मेदवार हो भनेर कसरी पुष्टि गर्ने?
मैले गरेका कामहरू त्यति बेलै प्रचारमा थिए, यसैले गरे भन्ने कुरा क्लियर छ। जस्तो तपाईँ कन्भिन्स, मलाई दैलेखबाट बिजुली तानेर उता अछाम लिने कुरामा पनि मैले डाइरेक्ट गरेको त्यो बेलामा तपाईँको 79को स्थानीय चुनावमा साथीहरूले उडाउनु पनि भयो।
त्यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ?
कहाँ चाहिँ कर्णालीको लाइन ल्याएर उसमा सुदूरपश्चिममा जोड्न मिल्छ पनि भन्नुभयो उहाँहरूले। पछि हामीले त्यो काम गरेर देखायौँ, अहिले पनि पूर्णता पाएको छैन त्यसमा। जस म कम्फर्टेबल जोनमा रहँदाखेरि भनौँ या चाहिँ त्यो पार्टीमा सरकारमा अलिअलि मेरो मान्छे इन्फ्लुएन्स हुने बित्तिकै मैले त्यो काम गर्ने स्थिति थियो। तर त्यसलाई दोहोऱ्याउँदाखेरि के थियो भने मसँग फुली थिएन, म त त्यहाँको निर्वाचित कोही अधिक होइन, इभन म पार्टीको पनि त्यहाँको जिम्मेवारीमा, भूगोलको जिम्मेवारीमा थिइनँ भन्दा मान्छेले पत्याउनु अलिअलि गाह्रो मान्ने, यसलाई मात्रै किन हतार छ भन्ने कुरा राज्यका निकायहरूलाई पनि लाग्ने कुरा भयो होइन। आफै प्रतिनिधि भएर आउँदा त त्यो त्यति धेरै एकदम भेगको कुरा, दशकौँ लाग्ने कुरा होइन,
भनेको मतलब तपाईँले 5 वर्षभित्रमा यी कामहरूमा स्पष्ट देखिने गरी सुरुवात नतिजा गर्न सक्नुहुन्छ र तपाईँको यही नै तपाईँको कमिटमेन्ट हो र तपाईँको वास्तवमा भन्ने हो भने तपाईँको उम्मेदवारीको घोषणापत्र प्रतिबद्धता बाचा नै यही हो।
नतिजा दिन सक्छ हो होइन, बाचा हो। यी ससाना कुराहरू छन्, म धेरै त्यो एकदम कायापलटको कुरा केही छैन त्यसमा। त्यो फिल्डमा जे देखेका छन् ती कुराहरू हल गर्ने हो,
र यसैको लागि तपाईँको उम्मेदवार हो।
त्यसको लागि मेरो उम्मेदवारी हो।
ठिक छ, यो एकदमै तपाईँको व्यस्त समयका बावजुद पनि काठमाडौँमा भेटिएको बेलामा तपाईँले हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र जितको शुभकामना पनि छ। नागरिकको मन जित्नुहोला। समयका लागि र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यस्तो समयमा मलाई मेरो धारणा राख्ने, मेरो जिल्ला र मेरो निर्वाचन क्षेत्रको समग्र वस्तुस्थितिलाई यहाँ चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सरोकार टिभी र यहाँलाई एकदम हृदयदेखि मेरो नमन छ।
हजुर, हस्। सरोकार संवादमा आज हामीले अछाम जिल्लाभित्रका समस्या र अछामको क्षेत्र नम्बर 2बाट प्रलोपाका एकजना प्रत्यक्ष तर्फका उम्मेद्वार पुष्पराज न्यौपानेसँग उहाँका भावी कार्ययोजना, एजेन्डा लगायतमा केन्द्रित रहेर संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।